हेलो अनि नमस्कार र यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम के आज घरमैमा। यहाँलाई थाहा छँदैछ यो कार्यक्रम आउँछ यहाँको टेलिभिजन सेट कान्तिपुर टिभी एचडीमा हरेक दिन शनिबार बाहेक 12:30 बजेदेखि 1:30 बजेसम्म र घर अनि लाइफस्टाइल र विविध कुराहरू, हजुर यस्तै कुराहरूको सेरोफेरोमा चाहिँ हामी रिभल्भ हुन्छ यो कार्यक्रममा र नयाँ प्रस्तुति, नयाँ जानकारी, टिप्स अनि इन्फर्मेसन हामी यहाँलाई दिने गर्छौँ। र पुनः आइसकेकी छु म लरिसा।
यस, अनि म दिपाञ्जली। कार्यक्रम के आज घरमैमा हामीले विभिन्न कुराकानीहरूलाई समावेश गर्ने प्रयास गरेका छौँ। यो कार्यक्रम र आउने गर्दछ प्रत्यक्ष तपाईँको लागि भनेर। सो लाइफस्टाइलसँग रिलेटेड थुप्रै थुप्रै कुराहरू गर्नु पर्दाखेरि हाम्रो लाइफमा everything is equally important, होइन लरिसा? सो हरेक कुरा, चाहे त्यो चाइल्ड केयर होस्, चाहे त्यो फेसन होस्, हेल्थ होस्, होइन, हरेक कुरा एकदमै इम्पोर्टेन्ट छ।
एक्ज्याक्टली।
र आज विशेष गरी हामी हेल्थको इस्युलाई उठाउँछौँ र हेल्थमा पनि एउटा सर्टन टपिक छ, त्यो टपिकमा हामी कुराकानी गर्छौँ। अब त्यो टपिक के होला भनेर सोच्नुभएको छ भने पक्कै पनि भनिन्छ कि एउटा नारीको सौन्दर्यता चाहिँ उसको आँखाबाट झल्किन्छ अरे। र उसको आँखाबाट किन झल्किन्छ भन्दाखेरि when we look at her eyes, directly उसको मनभित्र झाँक्न सकिन्छ अरे। सो आँखा भन्ने चिज it's a reflection of your heart actually भन्नुपर्दाखेरि, होइन?
आँखी झ्याल पनि भनिन्छ होइन, सुन्दर संसार देख्ने इच्छा कसको हुँदैन र त्यही आँखाबाट चाहिँ हामीले विभिन्न कुराहरूको अब अवलोकन गरिरहेका हुन्छौँ, दिने अनुभव पनि लिइरहेका हुन्छौँ, बटुलिरहेका हुन्छौँ। र यही आँखाको सन्दर्भमा चाहिँ आज हामी कुरा गर्छौँ, किनभने हाम्रो लागि अब यहाँले भन्नुभएको जस्तै त्यो स्वास्थ्यभन्दा ठुलो कुरा त अरू केही पनि हुँदैन, हेल्थ is wealth पनि भनिन्छ। र स्वस्थ आँखा, स्वस्थ जीवन र समस्त कुरा चाहिँ स्वस्थ बन्न सक्यो भने हाम्रो जीवन पनि त्यही अनुसारले स्वस्थकर बन्दै जान्छ र फ्रुटफुल हुन्छ इन अ वे, होइन त?
पक्कै पनि। र अहिलेको हाम्रो लाइफस्टाइल यदि हेर्ने हो भने, होइन, हाम्रो लाइफस्टाइलमा हामी यति व्यस्त छौँ, स्पेसली कुरा गर्नु पर्दाखेरि the whole world, the entire world is so polluted, होइन? यो एन्टायर वर्ल्ड नै पल्युसनको शिकार रहेको छ। र यसमा स्पेसली हाम्रो the most sensitive part आँखा जस्तो कुरामा चाहिँ हामीले कति हेलचेक्राइ गरिरहेका हुन्छौँ। र त्यति मात्रै होइन, टेक्नोलोजी, अहिलेको टेक्नोलोजीले पनि चाहिँ संसारमा नै टेक्नोलोजी चाहिँ एकदमै फस्टाएको छ। त्यो टेक्नोलोजीसँग पनि हामी खेलवाड गर्छौँ, हाम्रो हेल्थलाई खेलवाड गर्छौँ, होइन? त्यो टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि यसले पनि हाम्रो आँखामा कहीँ न कतै त केही न केही नकारात्मक इफेक्टहरू पनि दिइरहेको हुन्छ। सो बेसिकली यति सुन्दर संसार छ, त्यो सुन्दर संसार हेर्ने हाम्रो आँखा छ, त्यो आँखा हाम्रो लागि कति इम्पोर्टेन्ट छ, होइन? जसलाई जोसँग छैन उसको भ्याल्यु चाहिँ उसलाई थाहा हुन्छ, होइन? सो यो आँखाको कुरा गर्नु पर्दाखेरि हरेक सानो सानो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। रेगुलर चेकअप, हाम्रो लाइफस्टाइल, मेकअप, होइन, हरेक कुराहरूमा हामीले केयर गर्नुपर्ने हुन्छ। र विशेष गरी आजको हाम्रो कार्यक्रम के आज घरमैमा हामी आँखासँग रिलेटेड कुराकानीहरू गर्छौँ। र यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ तिलगङ्गा आँखा अस्पतालका डेप्युटी डिरेक्टर डाक्टर रोहित सैजुजी र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ र उहाँसँग हामी कुराकानी गर्छौँ आँखाको केयरको विषयमा। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
So welcome to the show doctor साहब। अब पहिलो प्रश्न चाहिँ जस्तै अब धेरै आँखा सम्बन्धित बिरामीहरू हुनुहुन्छ होइन, तिलगङ्गा त one of the most reputed हस्पिटल्समा पनि चिनिन्छ।
Thank you.
कस्ता किसिमको चाहिँ समस्याहरू बढी देखा परेका छन् त आँखा सम्बन्धित चाहिँ?
हजुर, अब आँखा अस्पतालमा आउने आँखाका बिरामीहरूमा विभिन्न किसिमको समस्याहरू छन्। कोही सामान्य समस्या लिएर आउँछन् भने कोही जटिल समस्याहरू लिएर जुन अरू अस्पताल अथवा अरू केन्द्रहरूबाट हामी कहाँ रिफर गरेको केसहरू जुन अलिकति संवेदनशील पनि हुन्छ र उपचारको विधि पनि जटिल प्रक्रियाबाट जानुपर्ने हुन्छ।
हजुर
र तपाईँले भन्नुभएको छ सबभन्दा बढी कस्तो किसिमको बिरामी आउँछन् भन्दाखेरि सबभन्दा बढी आउने भनेको नि सामान्य तपाईँको आँखा पोल्ने चिलाउने, जुन अहिले पल्युसनको कुरा तपाईँहरूले भर्खरै ओपनिङमा भन्नुभयो, र अर्को रिफ्र्याक्टिभ इरर भनेको नेपालीमा अहिले दृष्टिदोष भनेर नाम दिएको छ, जुन चस्मा लगाएर आँखा देख्ने, चस्मा नलाउँदाखेरि आँखा बादलिएको जस्तो देखिने, धमिलो देख्ने, यस्ता किसिमका रोगहरू भयो। अब यी रोगहरू पनि तपाईँको उमेरको हदबन्दीसँगै विभिन्न किसिमको रोगको प्रकारमा भर पर्छ है। अलिकति उमेर छिपिँदै गइसकेपछि सबैलाई, सम्पूर्ण मान्छेलाई हुने समस्या बढी भनेको तपाईँको मोतियाबिन्दु हो। त्यो चाहिँ अब 60-70 लागेका मान्छेहरूलाई प्रायः देखिरहेको हुन्छ भने अब तपाईँ हाम्रो उमेरका मान्छेहरू प्रोफेसनल, हामी आजभोलि हरेक मान्छेले 1 घन्टा 2 घन्टा, कसैले त 8 घन्टा 10 घन्टा पनि कम्प्युटरमा बसेर काम गर्नुपर्ने हुन्छ।
हजुर
उहाँहरूलाई लाग्ने रोग भनेको आँखाको थकाइ, नजिकको दूरीमा धेरै लामो समयदेखि काममा बसिराख्नुपर्ने मान्छेहरूलाई एक किसिमको त्यसले पनि आँखाको मसलहरूलाई थकाउने समस्या गर्छ। आँखा भारी हुने, टाउको भारी हुने, आँखा झर्ला जस्तो अप्ठ्यारो पोलेको र असन्चो जस्तो अनुभव गर्ने, यिनै हुन् सामान्य सधैँ आउने रोगहरू पनि। योभन्दा विविध रोगहरू पनि हुन्छन् जुन आफ्नो विविधता विज्ञहरूको हिसाबले हामीले आँखालाई पनि विभिन्न विषयमा बाँधेका छौँ। जस्तै पर्दा सम्बन्धीको रोगहरू मात्र हेर्ने विभाग छ हामीसँग, आँखाको नानीको रोगहरू मात्र हेर्ने, त्यस्तै आँखाको विशेष रोग जलबिन्दु, आँखाको प्रेसर बढेर आँखाको दृष्टि नसालाई खराब गर्ने रोग ग्लाउकोमा भन्छौँ, त्यो रोग हेर्ने, त्यस्तै गरी आँखाको प्लास्टिक सर्जरी सम्बन्धी, आँखाको क्यान्सर सम्बन्धीको विभागहरू छन्। सबै किसिमका बिरामीहरू आउँछन्, तर सबैभन्दा बढी आउने भनेको तपाईँको सामान्य आँखाको सुक्खापन, आँखा रातो हुने, पोल्ने चिलाउने र आँखामा चस्मा लाउनु पर्ने रोगहरू नै बढी देखिन्छ। हजुर।
हजुर।
हजुर, जस्तै डाक्टर साहब, हाम्रो जुन डेली लाइफस्टाइल छ होइन, अघि हजुरले अलिकति कुरा पनि अगाडि बढाउनु भएको थियो, कतिपय मान्छेहरू त 6 घन्टा 8 घन्टा होइन यसरी चाहिँ नि कन्टिन्युस रूपमा कम्प्युटरको अगाडि बसेर काम गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूको अब त्यो नगरिकन लाइफ पनि गुजारा अगाडि चल्दैन होइन। सो यस्तो बेलामा चाहिँ हामीले आँखालाई प्रोटेक्ट गर्ने तरिका अथवा कुनै सामान्य एक्सर्साइज जुन रेगुलर हामीले गर्न सक्छौँ नि होइन, सुरुवाती दौरमा चाहिँ होइन चस्मा लाउने फेससम्म नपुग्नको लागि चाहिँ बेसिक के छ त्यसको, मतलब केही प्रिकसन्सहरू केही छ?
हजुर, अब यहाँले ठिकै भन्नुभयो, जो मान्छेको व्यवसाय नै अब कम्प्युटरमा बसेर काम गर्नुपर्छ भने उहाँलाई त्यो नगर्नुहोस्, त्यो रोक्नुहोस् भन्नु त अब कुनै अर्थ राख्दैन। तर त्यो काम पनि गर्ने, तर आँखालाई स्वास्थ्य र आफूलाई सजिलो पनि कसरी बनाउने भन्ने कुराहरू मुख्य हो। जुन कामको पनि कुनै न कुनै उपाय हुन्छ समस्या उठ्यो भने। अब कम्प्युटरमा लामो समयसम्म बस्ने व्यक्तिहरू, व्यवसायीहरूको लागि चाहिँ नि इन बिट्विन ब्रेक्सहरू दिनुहोस् भनेर भन्छौँ कि। आँखा पनि कस्तो भने हातखुट्टाको मसल्सहरू जस्तै भएको एउटा तपाईँको संरचना हो। आँखाको डल्लोलाई 6वटा दायाँ, 6वटा बायाँ आँखामा 12वटा आइजको मसलहरूले ब्यालेन्स गरेर आएको हुन्छ र हामीले नजिक हेर्ने बेला 6वटा मसलहरूले आँखालाई अलिक भित्रतिर कन्भर्ज गरेर एउटा पोजिसनमा फिक्स गरेर आएको हुन्छ भने टाढा हेर्दाखेरि ती मसलहरू चाहिँ रिल्याक्स हुन्छन् र टाढा हेर्ने बेलामा प्रयोग हुने मसलहरू चाहिँ नि एक्टिभेट हुन्छन्, जसले गर्दाखेरि अघिको मसललाई रिल्याक्स गर्छ र अरू मसलहरू एक्टिभेट हुन्छ। यो ब्यालेन्स गर्न सक्यो भने आँखा थाक्दैन, आँखा दुख्दैन, टाउको भारी हुँदैन। त्यो एउटा के भन्छ भने तपाईँ 60 मिनट सालाखाला रुल अफ सिक्सटिज भन्छ, 60 मिनट नजिकको काम गरिराख्नुहुन्छ भने त्यसपछि 60 सेकेन्ड 60 मिटरको डिस्टेन्समा हेरिदिनुहोस्, जसले गर्दा अर्को ग्रुपको मसलहरू एकछिनको लागि एक्टिभेट हुन्छ र त्यो मसलहरू रिलिफ हुन्छ। त्यो मैले सामान्यतया के भन्छु भने 1-2 घन्टा काम गरेपछि तपाईँ 2 मिनटको ब्रेक दिनुहोस्, तपाईँ बाहिर जानुहोस्, पानी खानुहोस्, एकछिन टाढा हेर्नुहोस्, टिभी हेर्नुहोस्, अनि फेरि आएर आफ्नो काम गर्नुहोस्। त्यसले पनि। अनि अर्को हामीले कम्प्युटरको काम गर्ने बेलामा के हुन्छ भने हाम्रो ब्लिङ्किङ फ्रिक्वेन्सी कम हुन्छ। हामी सामान्यतया आँखा झिमझिम गरिरहेका हुन्छौँ, थाहा पाइकन नपाइकन, त्यो सामान्यतया 18, 20, 22 चोटि गरिरहेको हुन्छौँ। तर जब कुनै एउटा चिजमा फोकस गरी हेर्छौँ नि, त्यो फ्रिक्वेन्सी कम हुन्छ। त्यो हामीले 18 चोटि गर्दैनौँ, हामीले 10-12 चोटि गर्छौँ र अलिकति स्ट्रेट लुक, अलिकति वाइड ओपनिङ आइजले हेरेर राख्छौँ, जसले गर्दाखेरि आँखाको खुलाइ बढ्छ र आँखाको हावासँगको सर्फेस कन्ट्याक्ट एरिया बढ्छ र त्यसले पनि आँखालाई ड्राइज गर्छ। त्यस्तो बेलामा अनि आँखामा हामीले लुब्रिकेटिङ ड्रप्सहरू कमर्सियली बजारमा धेरै किसिमको पाउँछौँ, तपाईँको आर्टिफिसियल टियर्सहरू, रिफ्रेसिङ ड्रप्सहरू, ती औषधिहरूले पनि आँखालाई सामान्यतया स्वस्थ राख्नलाई मद्दत गरिरहेको हुन्छ। हजुर।
ओके, सो जस्तै आँखाको कुराकानीहरू पनि गरिरहेको छौँ आज होइन, र हामीले भनौँ न अब यो कार्यक्रममा हरेक कुराहरूलाई चाहिँ नि समेट्ने प्रयास गर्छौँ। जस्तै अब महिलाहरूको लागि तयार पारेको कार्यक्रम हुनाले अलिकति फेसनसँग पनि रिलेटेड गर्छौँ होइन। सो एउटा सानो प्रस्तुति छ तपाईँहरूको लागि, हामी त्यो देखाउँछौँ, त्यो पनि अलिकति आँखा रिलेटेड नै रहेको छ होइन।
फ्यान्सी चस्माहरू अब यसको कसरी युज भइरहेको छ स्पेसली अडल्ट्समा, युथ्समा भन्ने कुराहरू चाहिँ अब हामी यहाँलाई देखाउन जाँदैछौँ। एकैछिन हाम्रो ध्यान चाहिँ स्क्रिनतर्फ होस्, हामी एकैछिनमा फेरि आउनेछौँ।
कस्तो राम्रो होइन, एकदम क्युट खालको। अब स्पेसली बच्चाहरूले पनि चस्माहरू लाउने त चलन पनि छ र धेरैजना पेरेन्ट्सको चाहिँ कन्सर्न के पनि हुन्छ भन्दाखेरि यसरी चस्मा लगाइसक्दाखेरि उसको आँखाको ज्योतिमा चाहिँ केही किसिमको ह्रास आउने हो कि वा आइसाइटमा प्रब्लम हुने हो कि भन्ने त्यो प्रब्लम पनि हुन्छ। तर अहिलेको धुवाँ धुलो पोल्युसनबाट बच्नको लागि स्पेसली यदि बाइकमा हिँड्दै हुनुहुन्छ वा भनौँ बच्चाले हिँडाएर यताउता लिएर जाँदै हुनुहुन्छ भने त त्यो बाहेक अरू केही विकल्प पनि हामीसँग हुँदैन नि। तर डाक्टर साहबलाई चाहिँ एउटा प्रश्न हामी सोध्न चाहन्छौँ, जस्तै यसको चाहिँ के हो त युसेज? लाइक अब यसरी हामीले चस्मा बच्चाहरूलाई लगाइदिइसक्दाखेरि पावर नभएको त्यो पनि फ्यान्सी चस्माहरू जुन उपलब्ध हुन्छ नि मार्केटमा, त्यसको चाहिँ कस्तो किसिमको इफेक्ट हुन्छ होला लङ टर्ममा चाहिँ?
निकै राम्रो चस्माहरू देखायो, मैले पनि देखाएको छैन, एक दुईवटा त निकै मलाई नि मन पऱ्यो, भेरी नाइस।
हजुर
चस्माले सुरक्षा, सौन्दर्य र स्वास्थ्य तिनटै आयामलाई समेटेको हुन्छ होइन। चस्मा लाउनु पर्ने मान्छे त लाउनै पर्यो र तपाईँले अब पल्युसन र चस्माको सम्बन्ध भन्नुभयो, डेफिनेटली चस्माले मेकानिकल प्रोटेक्सन गर्छ नै र त्यो बाहेक तपाईँको घाम र उज्यालोबाट बच्नको लागि पनि चस्माको ठुलो रोल हुन्छ। र बच्चाहरूलाई अब पावर लाउनु पर्नेहरूले लाउनु पर्यो, तर पावर नलाउनु पर्ने बच्चाहरूलाई पनि तपाईँ अब पल्युसनबाट त्यही बाटो भएर हिँड्नुपर्छ, काममा स्कुलमा जानुपर्छ भने स्पेसल प्रोटेक्टिभ टाइपको चस्माहरू हुन्छ जुन अलिकति फ्यान्सी पनि हुन्छ, स्टाइलिस पनि हुन्छ। र स्पेसली मैले तपाईँलाई फोकस गर्न खोजेको अगाडिबाट मात्र प्रोटेक्सन नभइकन साइडबाट पनि प्रोटेक्सन हुने खालको पाइन्छ। लाइक सिम्पली भन्यो भने त्यहाँ अघि एउटा बाबुले पनि लगाएको देखेँ, स्पाइडरम्यानको चस्मा, it is side shield के तपाईँको यताबाट पनि केही धुलो सुलो पस्न नदिने त्यस्तो खालको प्रोटेक्टिभ चस्मा एकदम उपयोगी हुन्छ।
हजुर।
अनि यो स्पोर्टी चस्माहरू हुन्छ नि, तपाईँ बाइसाइकल गर्ने स्पोर्टम्यानहरूले लाउने खालको चस्मा पनि is very much protective. अब हामी गइरहेछौँ, वेल्डिङ गरिरहेछ अथवा कतै ढुङ्गा फोडिरहेछ, अगाडिबाट त प्रोटेक्सन हुन्छ, तर यताबाट ओपन भयो भने यो साइडबाट पनि तपाईँको फरेन बडी, फ्लाइङ फरेन बडीहरू छिर्न सक्छ, त्यसले पनि आँखालाई चोट पार्न सक्छ, ड्यामेज गर्न सक्छ। तर त्यसलाई पनि प्रोटेक्सन गर्नको लागि हामीले साइड सिल भएको चस्माहरू अलि आफूलाई मनपर्ने सुहाउँदो स्टाइलिस चस्मा लगाएर हिँड्न सकिन्छ डेफिनेटली।
ओके, जस्तै डाक्टर साहबले भन्नुभयो होइन, सौन्दर्य र स्वास्थ्यलाई समावेश गरेको हुन्छ चस्माको उसले, अब लाउँदाखेरि चाहिँ अलिकति राम्रो पनि देखिन्छ होइन। तर बच्चाहरूको कुरा गर्नु पर्दाखेरि जस्तै अब यो अल्ट्राभायोलेट रेजहरूलाई हामीले चाहिँ नि रोक्नको लागि अब जस्तै अघि हामीले भिडियोमा पनि देख्यौँ होइन, विभिन्न कलरको ग्लासेसहरू युज भएको थियो। सो त्यो ग्लासेसहरूको पनि इफेक्ट कहिलेकाहीँ नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ। सो अलिकति राम्रो किसिमको राम्रो क्वालिटीको ग्लासेसहरू युज गर्नुपर्ने हुन्छ होइन। सो यसको बारेमा के भन्नुहुन्छ? कुनै कहिलेकाहीँ त त्यो हामी फ्यान्सीतिर जान्छौँ तर त्यसले हाम्रो आँखामा चाहिँ नेगेटिभ कलरहरूले भनौँ न, त्यो कुनै पिङ्क ग्लासेस कुनै ग्रिन ग्लासेस हुन्छ होइन, त्यसले नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ बच्चाहरूको आँखामा।
हो, यो बच्चाहरू मात्र होइन, ठुलो मान्छेमा पनि इम्प्याक्ट पर्छ।
के भन्नुहुन्छ यो बारेमा? हजुर,
मलाई मेरो आफ्नो पर्सनल अनुभव पनि छ, एउटा चस्मा टिपेर लगाएँ सुहायो भनेर, तर त्यो चस्माले मैले बाङ्गोटिङ्गो देखेँ, जुन विदाउट ग्लासेस मैले क्लियर देख्छु, सफा देख्छु, सजिलो देख्छु भने त्यो पावर नभएको सनग्लास लाउँदाखेरि मलाई नि बाङ्गोटिङ्गो अप्ठ्यारो तलमाथि भए जस्तो, that is क्वालिटीको भनौँ न, एकदम पोर क्वालिटीको चस्मा, लो क्वालिटीको चस्माहरू भयो।
ओके, लो क्वालिटी।
अब त्योबाट हामी सतर्क हुनु पऱ्यो। अर्को लेभलमा सबै कुरा लेखेको हुन्छ, त्यो जे कुरा एकदम ब्रान्डेडमा हुन्छ त्यो सबै कुरा लेभलमा लेखेको हुन्छ, तर लेखे अनुसार त्यो प्राइसमा पाउने चस्माहरू हुँदैन। अब सबभन्दा ठुलो कुरा भनेको हामी सनग्लासबाट एक्सपेक्ट गर्ने भनेको तपाईँको घाममा हुने एक किसिमको अल्ट्राभायोलेट रेजहरू हो, त्यसको लामो एक्सपोजरले आँखालाई हानि गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अब यो बच्चाहरूभन्दा पनि आउटडोर एक्टिभिटीमा काम गर्ने प्रोफेसनलहरू होइन, तपाईँ भनौँ न हामीलाई थाहा छ, तराईतिर हेर्नु भने फिसरम्यानहरू होल डे तपाईँको सनलाइटमा माछा मारेर बसिरहेको हुन्छ, अथवा फार्मरहरू दिनभरि घाममा काम गरेर आउँछ, तिनीहरूले लाउनु पर्ने हो। सायद त्यो कारणले पनि होला कि केही रोगहरू अलिकति प्रिभ्यालेन्स चाहिँ उनीहरूको त्यो प्रोफेसनमा देखिन्छ। अब पहाड हिमालतिर मोतियाबिन्दु 60 लागेपछि देखिन्छ भने त्यहाँ 40 वर्ष लागेको मान्छेहरू, 45 वर्षको मान्छेहरू एकदम सेतै मोतीबिन्दु लिएर आउँछन्। काम के गर्नुहुन्छ भने अब त्यही हो, घरको घरधन्दा सकेपछि खेतबारीमा काम गर्ने अथवा कोही अब माछै मार्न जाने, त्यस्तै लाइट एक्सपोजर हुने ठाउँमा काम गर्नेहरू हुँदो रहेछ। त्यसबाट बच्नको लागि अब क्वालिटी ग्लासेस लाउनु पर्यो। अब त्यो लेख्न त लेखेको हुन्छ युभी प्रोटेक्टिभ भनेर, युभी प्रोटेक्टिभ एबी भनेर, तर अब त्यो 100 रुपियाँ 200 रुपियाँ पाउने चस्मामा त्यो हामी एक्सपेक्ट गर्न सक्दैनौँ। अलिकति स्तरीय चस्मा र त्यहाँ लेखिएको जस्तै भएको चस्मा लाउनु पायो भने त्यसले सुरक्षा डेफिनेटली गर्छ नै।
ओके पनि। सो बेसिकली भन्नुपर्दाखेरि चाहिँ गुणस्तरतर्फ जानु पर्यो होइन। सस्तोमा पाइयो भनेर जुनै किसिमको हामीले चस्माहरू आफ्नो बालबच्चाहरूलाई अथवा आफ्नो आफैले पनि लगायौँ भने यसले चाहिँ भनौँ न, डाक्टर साहबले भन्नुभएको जस्तो नेगेटिभ इम्प्याक्ट, नेगेटिभ असर दिइरहेको हुन्छ हाम्रो आँखामा। अझै फाइदा पुर्याउन त कहाँ कहाँ, अझ यसले हामीलाई नोक्सान दिइरहेको हुन्छ होइन। सो बेसिकली बच्चाहरूको सानसानो सानसानो बच्चाहरूलाई चाहिँ हामीले क्युट देख्यो, फ्यान्सी देख्यो भनेर हामी किनिदिन्छौँ, लगाइ पनि दिन्छौँ होइन एज अ पेरेन्ट। तर त्यसले उनीहरूलाई चाहिँ कति इम्प्याक्ट पारिरहेको हुन्छ त, नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ भन्ने कुरा सायद हामी कहिलेकाहीँ सोच्दैनौँ र कहिलेकाहीँ चाहिँ कलरतिर जान्छौँ, फेसनतर्फ जान्छौँ, लुक्सतर्फ जान्छौँ, तर त्यसले गर्दाखेरि चाहिँ सस्तोमा पायो लिएँ भन्ने हुन्छ होइन। तर होइन, यो कुरा चाहिँ एकदमै गलत हो। बरु अलिकति एक्सपेन्सिभ चिज किनौँ, क्वालिटीको चिज किनौँ, सो that हामी र हाम्रो बच्चाहरूको आँखा चाहिँ स्वस्थ होस्।
र अर्को पनि कुराहरू सामान्यतया मैले देखेको चाहिँ समस्या भनेको आँखाको चाहिँ समस्या जब हामीलाई एकदमै गहिरो समस्या हुन्छ नि तब मात्र युजली डक्टरकोमा गइन्छ नि। तर रुटिन चेकअप भनेको यसको कस्तो हुन्छ, कति फ्रिक्वेन्सीमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ? जस्तै अब डक्टरकोमा समस्या लिएर मात्र जाने होइन कि मेरो आँखाको ज्योतिमा भनौँ न आँखा ओभरअलको स्वास्थ्य चाहिँ कस्तो छ भनेर चाहिँ के गर्नुपर्छ होला, यो अलिकति रुटिनको बारेमा कल्चर जुन बसाउनु पर्छ नि सामान्य मानिसमा, यसको कुरा हामीलाई भनिदिनुहोस् न।
हजुर, हो हो हो, सही कुरा हो। हो हो, तपाईँको यो प्रश्नभन्दा अगाडि म चस्माको कुरामा अलिकति एक दुई लाइन थप्न चाहन्छु।
हजुर हजुर
हजुर,
अब ग्लासेस भनेको this is not simple thing होइन।
हजुर
यसमा पनि धेरै मान्छेको एउटा कम्बाइन इफोर्ट परेको हुन्छ। एउटा त डिजाइनरले एकदमै मेहनत लगाएर, विवेक लगाएर विभिन्न
बनाउनु
चस्माको डिजाइन गरेर
किसिमको
भएको हुन्छ।
हुन्छ।
चस्माको डिजाइन गरे हुन्छ।
हजुर,
त्यसपछि फेरि तपाईँको फ्रेम इन्जिनियरहरू हुन्छ, उनीहरूले कम्फोर्ट, क्वालिटी र इफिसियन्सी दिनको लागि काम गरेको हुन्छ। On top of that aesthetic point of भ्यूले कस्तो किसिमको र क्लाइन्टको डिमान्ड के छ, यी सबै कुराहरूको कम्प्लेक्स कम्बिनेसनको एउटा चाहिँ प्रडक्ट हो होइन। त्यही भएर हामीले चस्मा लिने बेलामा एकचोटि दृष्टि विशेषज्ञ अथवा नेत्र विशेषज्ञ अथवा आई डक्टरसँग अथवा अप्टोमेट्रिस्ट भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू दृष्टि विशेषज्ञ हुन् र उहाँहरूलाई बढी ज्ञान हुन्छ यो चस्मा छान्ने बेलामा। लाइक मलाई सुट गरेको चस्मा सायद तपाईँलाई अथवा अरू कसैलाई सुट गर्दैन र मैले मन पराएको कलर अझ त्योभन्दा पनि मलाई सुट गर्ने खालको कलर हुनसक्छ। यी कुराहरू अब थेरापेटिक पोइन्ट अफ भ्यूले एउटा उपचारको विधिले तपाईँलाई यो पावर यस्तो लाउनुपर्छ, तपाईँको प्रोफेसन अनुसार यस्तो सिसा लाउनुपर्छ अथवा प्लास्टिक, पोलिकार्बोनेट होइन, यी मेटेरियलहरू राखेको सिसा लगाउँदाखेरि राम्रो हुन्छ भने जस्तै। अनि तपाईँको आफ्नो profession on the top of that तपाईँको आफ्नो लुकबाट पनि उहाँहरूले तपाईँहरूलाई गाइडेन्स गर्नुहुन्छ। हाम्रो फेसहरूलाई पनि क्लासिफाइड गरेको छ, कसैको चाहिँ राउन्ड, ओभल, क्वाड्रेन्ट, क्वाड्रिसेप्स होइन, तपाईँको ट्रायङ्गल, यी डायमन्ड, यी सबै फेसको सेप अनुसार पनि तपाईँलाई त्यो चस्माको उनीहरूले फ्रेमको एडभाइस दिन सक्नुहुन्छ। अब फ्रेमले हाम्रो जसरी हामी ड्रेसअप गर्दाखेरि विभिन्न कुराहरू म्याच गर्छौँ भने जस्तै नि चस्मामा पनि तपाईँको धेरै कुराहरू चाहिँ नि अनुहारलाई फरक पार्ने खालको फ्याक्टर्सहरू हुन्छ। लाइक अब कालो मान्छेलाई कस्तो लाउने, गोरो मान्छेलाई कस्तो लाउने, साइनी स्किन भएको अथवा ड्राई स्किन भएको मान्छेलाई कस्तो लाउने, कुन प्रोफेसन भएकोलाई के लाउँदाखेरि सजिलो हुन्छ, यी सबै कुराहरू।
जस्तो अनुहारको सेप अनुसार पनि हुन्छ होला होइन?
एक्ज्याक्टली। अनि चस्माले तपाईँ के छ भने म्याच्युरिटी पनि देखाउन सक्छ यदि तपाईँको आफ्नो प्रोफेसन अनुसार तपाईँले म्याच्योर लुक दिनुपर्छ भने। अनि तपाईँ म्याच्योर हुनुहुन्छ र यङ्गर लुक दिन खोज्नु चाहनुहुन्छ आफूलाई भने त्यो पनि ग्लासबाट हुन्छ। सो त्यहाँ आर्ट, स्किल, थेरापी सबै कुराको कम्बिनेसन छ। मैले भने नि चस्मा बनाएको चाहिँ डक्टरको काम भने होइन, चस्मा बनाउनलाई डिजाइनर र इन्जिनियरहरूले पनि धेरै मिहिनेत गरेको हुन्छ। किनभने एभ्री तपाईँको मन्थ्स अथवा इयरमा उनीहरूले नयाँ डिजाइन ल्याउनुपर्छ, त्यो पोसिबल छैन। तर केही न केही सानोतिनो कुराहरू टाइम अनुसार, क्लाइन्टको डिमान्ड अनुसार उनीहरूले चेन्ज गरेर आएको हुन्छ र हामी त्यसैलाई फलो गरेर आएको हुन्छ।
ओके, कस्तो इन्ट्रेस्टिङ।
हजुर, अब म या
हजुर, एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ यो कुरा, किनभने हामी चाहिँ नर्मली फेसन पोइन्ट अफ भ्यूबाट हेरेर आउँछौँ वा प्रोटेक्सनको पोइन्ट अफ भ्यूबाट हेरेर आउँछौँ, तर त्यसको त कति धेरै पर्सपेक्टिभ पनि हुँदो रहेछ भन्ने कुराको चाहिँ जानकारी पाइयो जस्तो मलाई लाग्यो।
हो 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 हजुर हजुर
र अहिले चाहिँ डाक्टर साहबसँग सायद त्यो कुरा चाहिँ हामी एकैछिनमा गर्नेछौँ, किनभने
एकैछिनपछि कन्टिन्यू गर्छौँ।
हजुर
छोटो कमर्सियल ब्रेक लिने पनि बेला भइसक्यो। त्यो प्रश्नको उत्तर चाहिँ हामी एकैछिनमा समावेश गर्ने नै छौँ।
हस्
अहिले कार्यक्रममा छोटो ब्रेक लियौँ, एकैछिनमा हामी आउनेछौँ के आज घरमै लिएर।
अल राइट, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। हजुर, हामी दुवैजनाको साथमा लरेसा एन्ड दिपाञ्जली र कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ I specialist doctor Rohit Saiju. उहाँ हुनुहुन्छ I specialist from, त्यसै गरी डेप्युटी डिरेक्टर फ्रम तिलगङ्गा आँखा हस्पिटल होइन। सो डाक्टर साहब, अघिको जुन लरेसाले सोधेको क्वेसन थियो होइन, त्यो क्वेसनलाई अब हजुरले एड्रेस गर्नुहोस्, किनभने this is very important होइन।
हो या
हामीले चाहिँ अब कसरी केयर गर्ने भन्दाखेरि आँखालाई नै बेसी फोकस गरिरहेको छौँ आज कार्यक्रममा।
हो हो।
सो के भन्नुहुन्छ?
यो तपाईँले नसोधे पनि मैले लास्टमा भन्ने नि एउटा रिकमेन्डेसन केही भन्नुहुन्छ भने म भन्नेको सोचमा थिएँ।
हजुर हजुर हजुर।
अब हामी आँखा विज्ञहरूलाई आँखा भनेको जीवन भन्छौँ होइन। अब अरू डाक्टरले भन्नुहोला मुटु अथवा मस्तिष्क, न्युरो सर्जरी, न्युरो साइन्स अथवा कार्डियोलोजी, त्यो लाइफ हो नि, त्यही छैन भने त के हो। तर हामी आँखा विशेषज्ञहरूले के भन्छौँ भने दृष्टि भनेको जीवन हो। हामीले उपचारको क्रममा कसैको होइन अन्दाजवश अथवा केही गरेर उसको दृष्टिमा ह्रास अथवा दृष्टिको नाश गरिदियो भने हामीलाई मान्छे मारेको भरि जत्तिकै फिलिङ हुन्छ। सो हामी त्यसैको लागि जोसँग छैन त्यसलाई दिन खोजिरहेको हुन्छौँ, जोसँग छ त्यसलाई बचाउन खोजिरहेको हुन्छौँ, जो आश गर्छन् त्यसलाई केही निराश पारेर नपठाउने प्रयासमा गरिरहेको हुन्छौँ। यी नै कुराहरू हुन्। तर के छ भन्दा यहाँले अघि ललिसाजीले ठिकै भन्नुभयो, हामी कहाँ जो पनि आउँछन् नि समस्या बल्झिएपछि गढिएपछि आउनुहुन्छ होइन। त्यो पनि विभिन्न ठाउँमा गएर विभिन्न किसिमको अब डोमेस्टिक भयो, अब तपाईँको सोसाइटीमा कसले के के भनेको गर्दै गर्दै पछि भएन भने अनि पुरै धेरै बिग्रिसकेपछि अनि आउनुहुन्छ। त्यो बेला हामीले पनि कति कुराहरू गर्न चाहेर पनि ढिलो भइसकेको हुन्छ। त्यस्तो अवस्था हामी सकेसम्म हेर्न चाहँदैनौँ। वास्तवमा उहाँहरू पनि चाहनुहुन्न, तर सजिलो भए अस्पताल गयो भने फेरि दिनभरि लाग्छ, पैसा खर्च हुन्छ, डाक्टरले यो भन्ला त्यो भन्ला भन्ने त्यो तनावबाट उहाँहरू मुक्त हुनुको लागि छोटो छिटो बाटो खोज्नुहुन्छ। तर त्यो बाटो कहिले कहिले चाहिँ घातक पनि हुनसक्छ। ढिलो गरेर अब कहिले पनि इरिभर्सिबल टाइपको ड्यामेजहरू भयो भने त हामीले पनि सरी भन्नुपर्ने अवस्था आउँछ, जुन हामीलाई पनि एकदम पीडादायी हुन्छ भन्नुपर्दाखेरि। अब त्यसो नहुनलाई के गर्ने त भनेर सोच्नुभयो तपाईँले। त्यसो नहुनलाई के गर्ने त भने हामी स्वस्थ रहेको बेलामा नै हामी स्वास्थ्यको बारेमा सचेत रहौँ, चिन्तित रहौँ। रोग लागेपछि चिन्तित हुने कि हामी स्वस्थ रहेको बेला चिन्तित रहौँ। कोही मान्छेहरू हुन्छ बढी कन्सियस, अब सबै कुरा भनिसके जस्तो लाग्छ, तर पछि गएर फेरि यो औषधि चाहिँ नि खाना खाइसकेपछि हाल्ने कि नखाइसकेपछि हाल्ने भनेर सोध्नुहुन्छ, अथवा फेरि बिर्सिएर तपाईँले चारचोटि भन्नुभयो कि तिनचोटि भन्नुभयो। तर मलाई त्यो प्रश्न हुनसक्छ, कतिलाई झर्को पनि लाग्छ होला, तर त्यो मलाई झर्को लाग्दैन, म खुसी लाग्छ, किनभने त्यो यति सचेत छ कि मैले चारचोटि भनेर ऊ कन्फ्युज भएर उसले तिनचोटि लगायो भने फेरि बिग्रन्छ मेरो आँखा, मैले कतिचोटि लाउनु परेछ बरु दोहोऱ्याएर सोध्छु भनेर आएको छ, कन्फर्म हुँ, उसले त्यही अनुसारको लाउँछु भनेर आएको छ होइन।
कन्फर्म हौ भनेर।
अनि अब खानासँग त आँखाको थोपाको के सम्बन्ध रहन्छ र? तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् भनेर भन्छु, खाना खाएर लाए पनि हुन्छ, खाना नखाएर लाए पनि हुन्छ भनेर भन्छौँ। अब यस्तो कुराहरू अब कोही मान्छेले मलाई लाग्छ मैले भनेको अनुसार उहाँले उपचार गर्नु भएन, औषधि खानु भएन, लाउनु भएन, चस्मा लाउनु भएन भने त्यहाँ अलिकति दोषी म पनि देख्छु, किनभने मैले त्यो रोगको बारेमा दिएको उपचारको महत्त्व उसलाई बुझाउन सकिनँ होइन। उहाँले लाइटली लिनुभयो भने मैले त्यसलाई लाइटली मात्र एक्सप्लेन गरेँ होला। र त्यो हाम्रो दायित्व के हुन्छ भने औषधि कति महत्त्वपूर्ण छ, औषधि कसरी खानुपर्छ, कति दिन खानुपर्छ, खानैपर्छ भन्ने कुरा हामीले म्याग्निच्युड अफ that treatment उसलाई एक्सप्लेन गर्नैपर्छ। अदरवाइज मान्छे धेरै बिजी छ, त्यो एक थोपा औषधि लाउनु अथवा चस्मा लाउनुभन्दा उसलाई आफ्नो कमाउनु, बच्चाहरू हेर्नु, अरू कुराहरू प्राथमिकता पर्न जान्छ। तर स्वास्थ्य सबभन्दा ठुलो प्राथमिकता हो भन्छु म। स्वास्थ्य भए त अरू काम गर्न सक्छौँ, स्वास्थ्य रहेन भने त के रह्यो र भनेर भन्छु। हजुर,
ओके। र त्यो बाहेक चाहिँ किनभने यहाँले पनि भन्नुभयो भर्खरै होइन, धेरैजना चाहिँ एकदम प्रब्लम जटिल भइसकेपछि, कम्प्लेक्स भइसकेपछि मात्र कम्प्लेन गरेर आउनुहुन्छ डक्टरकोमा।
हो हो हो
तर अघि नै पनि हामीले सुरुमा पनि कुरा गऱ्यौँ प्रोग्रामको सुरुमा, जस्तै कस्ता किसिमका बिरामी त आउँछन् भनेर, तर म्याक्सिमम् चाहिँ अहिले देखा परेको समस्या भनेको चाहिँ के छ त आँखा सम्बन्धित? जस्तै अब मोतीबिन्दीको त अलिकति उमेर भइसकेपछि नै लाग्ने समस्याको रूपमा छ, अहिले त ट्याब्लेट वा कम्प्युटर्सले हुने सामान्यतया आँखा चिलाउनेहरू भन्नुभयो, तर त्यसमा पनि यदि डिसइन्टिग्रेट गर्नु पर्दाखेरि चाहिँ कस्ता किसिमका बिरामीहरू छन् होला त?
हो हो हो। यसको जवाफ मैले पार्ट दिइ पनि सकेको छु।
हजुर हजुर।
अब त्यो कुन ठाउँमा छन् र कुन उमेरका मान्छेमा भनेर भर पर्छ। जस्तै अब ठुलो सिटिजमा बस्ने मान्छेहरूलाई त अब कम्प्युटर रिलेटेड प्रब्लम नै धेरै देखिन्छ होइन। अब बच्चाहरूले पनि कम्प्युटर खेल्छन्, अब हजुरआमा हजुरबाले पनि कम्प्युटर खेल्छन्, तपाईँ हामी त खेल्ने भने कामै गर्छौँ, हाम्रो त व्यवसाय त्यसमा पर्छ।
हजुर।
केही नभए पनि 1 घन्टा 2 घन्टा कम्प्युटरमा नबसिकन आफ्नो व्यवसाय चल्दैन है। अब कतिको त व्यवसाय कम्प्युटरमा, जस्तो ब्याङ्कर्सहरू भयो, तपाईँको आइटीमा काम गर्ने साथीहरू भए, उहाँहरू त होल डे कति घन्टा भनेर सोद्धाखेरि 18 घन्टा, घर आउँदाखेरि 1-2 घन्टा अझ चल्नुपर्छ, सुत्ने कहिले, खाने कहिले, कम्प्युटरमै निदाउँछु भनेर भन्नुहुन्छ। कम्प्युटर पढाइ निन्छ, उठेपछि फेरि काम गर्न सुरु गरिहाल्नुहुन्छ। अब त्योसँग रिलेटेड कुरा त अब कम्प्युटर is quite safe के मान्छेले कम्प्युटर हेरेर धेरै बिग्रिन्छ यहाँ, त्यो होइन,
वा TV.
It's safe
it is safe, तर उसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने मैले यहाँलाई भनेँ नि स्टार्टिङमा।
प्रयोग गर्ने। ओके।
अब टिभी कम्प्युटरबाट त्यसको एउटा रेज आउँछ नि आँखामा, त्यो रेजलाई हामीले धेरै लामो समयसम्म आँखामा पार्नु हुँदैन होइन। त्यो त अब अदरवाइज चाहिँ इन्टरनेसनली एक्सेप्ट नै हुँदैन नि। तर त्यसलाई ब्लक गर्नको लागि र त्यो प्रोफेसनलाई ब्रेक गर्नको लागि हामीले अघि कुरा गऱ्यौँ र त्यो रेजहरूलाई ब्रेक गर्नको लागि, ब्लक गर्नको लागि ग्लासैमा एक किसिमको विशेष किसिमको ग्लास हुन्छ।
त्यही त।
अब कतिलाई म भन्छु अब आँखा एकदम थाक्छ तर पावर लाग्दैन भने एउटा तपाईँ प्लान हो भनेको जिरो पावरमा एउटा कोटिङ राखेर तपाईँ कम्प्युटरमा बस्नुहोस्, काम गर्नुहोस्। त्यसले के गर्छ भने त्यो रेजबाट आउने इफेक्टलाई ब्लक गर्छ। त्यसलाई भन्छ हामी एन्टी रिफ्लेक्सन कोटिङ भनेर भन्छौँ। त्यो राख्दाखेरि खास गरी लामो समयसम्म एक किसिमको हानि नगर्ने खालको रेज भए पनि लामो समय एक्सपोज गर्दाखेरि त्यसले थकाउँछ, गलाउँछ केही हदसम्म। र कम्प्युटर युजर, टिभी वाचर र ड्राइभर्स होइन, स्पेसली नाइट ड्राइभर्सहरूलाई र त्यो चस्मा प्रयोग गर्दाखेरि राम्रो नै हुन्छ, फाइदा नै हुन्छ।
ओके,
ओके।
अर्को कुरा यहाँले भन्नुभयो अब कति कति समयमा जाँच गर्ने भनेर भन्नुभयो, त्यो पनि एउटा लिमिटेसन मोटामोटी छ। अब जसलाई रोग लागेको छ उहाँहरूलाई कति समय पछि आउने भन्ने कुरा त डक्टरहरूले प्रष्ट रूपमा भनेकै हुन्छ। अब जो मान्छे जाँदैनन् र जानुपर्छ होला भनेर सम्झेर बसिरहेको हुन्छन् उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ यदि 40भन्दा माथि हुनुहुन्छ भने, अघि तपाईँ 40भन्दा माथि हुनुहुन्छ भने तपाईँको अब लाइफस्टाइल अलिकति चेन्ज गर्ने बेला भयो। हिजो तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो अलि लापरवाही थियो कि अलिक बढी मस्त गर्नुभयो कि होइन, अहिले आएर तपाईँको लाइफस्टाइलमा अलिकति अब रेगुल्यारिटी ल्याउनु पर्यो, स्केड्युल बनाउनु पर्यो।
आफ्टर 40।
आफ्टर 40 होइन, after 40 is the risk factor multiply by year है। हरेक कुरा तपाईँको कार्डियक प्रब्लम, अर्थोपेडिकको जोर्नीहरूको प्रब्लम, पल्मोनरी प्रब्लम, अरू अरू प्रब्लमहरू जस्तै आँखामा पनि 40 पछि केही रोगहरू सुरु हुन थाल्छ। भने नियमित जाँच गर्ने स्केड्युल क्यालेन्डरमा तपाईँले राख्नुहोस् है।
ओके, नियमित भन्नाले कति फ्रिक्वेन्ट?
अब ठुलो मान्छेलाई वन्स ए इयर, वर्षमा एकचोटि, अनि सानो नानीहरू हुन्छ नि जो चस्मा लाउँछन् अथवा केही समस्या भएर आउँछन्, उहाँहरूले 6-6 महिनामा हामी हेर्नको लागि भन्छौँ
हजुर।
Okay
है। त्योभन्दा बाहेक 6 महिना आउनु भनेको 6 महिना नभइकन जानु हुँदैन भन्ने होइन, बिचमा कुनै समस्या भयो भने कुनै पनि टाइममा आउनुपर्ने हुन्छ। सो बच्चा केटाकेटीहरूलाई हामी 6-6 महिनामा ल्याउनुहोस् र ठुलो मान्छेहरूलाई चाहिँ नि वर्षमा एकचोटि नियमित जाँच गर्नुहोस्। केही पनि छैन, ठिक छ, राम्रो, तर कति रोगहरू यस्ता हुन्छन् भनेर आउँदैनन्, देखाएर पनि आउँदैनन्, तर भित्रभित्रै तपाईँको उसले रोगको विस्तृत रूप लिएर आएको हुन्छ। जस्तै जलबिन्दु भन्ने रोगको हामीले सुरुमा नाम लियौँ, त्यो कस्तो भन्दा kind of the silent killer. तपाईँलाई केही पनि दुखाउँदा पनि दुखाउँदैन, नदेख्ने पनि बनाउँदैनौँ, तर त्यसलाई हामीले ठिक समयमा थाहा पाउन सकेनौँ, त्यसलाई उपचार सुरु गर्न सकेनौँ भने जुन बेला थाहा हुन्छ त्यो बेलामा तपाईँको 50-60% नर्भ ड्यामेज भइसकेको हुन्छ, साइड भिजनहरू न्यारो भएर जान्छ होइन।
okay
त्यो भएर ती कुराहरू हेर्नको लागि पनि हामीले नियमित जाँच गर्नैपर्छ। त्यस्तै गरिकन अरू नियमित जाँचहरूमा तपाईँको मुटुको जाँच, मृगौलाको जाँच, अब खास गरी अर्को फेरि हाम्रो हरेक परिवारमा हेर्ने हो भने तपाईँको 2 जना डायबिटिक पेसेन्ट अथवा एकजना डायबिटिक डायग्नोस अर्को प्री डायबिटिक कन्डिसनमा भएको परिवारमा देखिन्छ। अब उहाँहरूले नियमित रूपमा आँखा जाँच गर्नु पऱ्यो, किनभने डायबिटिज, ब्लड प्रेसर यी सबै रोगहरू थाइरोइडले के गर्छन्, आँखालाई खराब गर्छ र तिनीहरूलाई नियमित रूपमा थाहा पाउन, हेर्न, उपचार गर्नको लागि पनि आँखा वर्षमा एकचोटि जचाउनै पर्छ भनेर भन्छु।
ओके डाक्टर साहब, जस्तै अब अहिले हजुरले भन्नुभयो साइलेन्ट किलर होइन, क्यान्सरको पनि एकदमै बिकबिक्ती रहेको छ र इभन हामीले सुनेको छौँ आँखाको पनि क्यान्सर हुन्छ भनेर होइन।
हो
सो आँखाको क्यान्सर पनि it's very very dangerous.
हो हो हो
अब यो आँखाको क्यान्सरले चाहिँ नि बच्चा भन्दैन होइन, मिडल एज भन्दैन, टिन एज भन्दैन, बुढाबुढी भन्दैन, सबैलाई कसैलाई पनि हुनसक्छ।
हो हो
सो यो आँखाको क्यान्सरको बारेमा अलिकति भनिदिनुहोस् न, नेपालमा कस्तो छ आँखाको क्यान्सरको रोगीहरू कति छन् होइन, के के कस्तो कारणले चाहिँ आँखाको क्यान्सर हुन सक्ने पोसिबिलिटिजहरू छ?
हो, एकदम राम्रो। मैले भन्न चाहेको तर यो कार्यक्रमसँग सम्बन्धित छ कि छैन भन्ने जस्तो लागेको प्रश्न तपाईँले टिपिहाल्नुभयो। आँखाको क्यान्सर हुन्छ भन्ने कुरा पनि धेरैलाई थाहा छैन। क्यान्सर भन्ने के, फोक्सोको क्यान्सर अथवा ब्रेन क्यान्सर
हजुर, अरू नर्मली हामीले जहिले पनि अरू क्यान्सरको बारेमा सुनिरहेको हुन्छौँ नि त।
को सुनिरहेको हुन्छौँ भनी कुरा गरिरहेको हुन्छ, तर आँखाको अलि हामी कमै गर्छौँ।
हजुर,
तर आँखाको क्यान्सर पनि हुन्छ। आँखाको क्यान्सर तपाईँको जन्मेको दिनदेखिबाट पनि हुनसक्छ हगि, बच्चा जन्मनु अगाडि नै पनि क्यान्सर लिएर आएको हुन्छ। त्यो एकदम भयावह अवस्था। 3 महिना, 6 महिना, 1 वर्षको बच्चा हामी कहाँ आउनुहुन्छ अनि आँखाको बिचमा सेतो टिका हुन्छ। जस्तै तपाईँ कहिले ध्यान दिएर हेर्नुभएको भए मोतीबिन्दुको मान्छे भएको मान्छेको बिचमा सेतो एउटा थोपा हुन्छ, त्यो मोतीबिन्दुको कारण त्यस्तै दुरुस्तै त्यस्तै टिका हामी बच्चाहरूमा देख्छौँ कहिले कहिले। र त्यो टिका के हो, हो कि होइन भनेर हेर्नको लागि तपाईँको अहिले त मोबाइल हामीसँग सबैसँग छ, एउटा फ्ल्यासमा राखेर तपाईँले फोटो लिनु होला र दुईवटा आँखाको बिचको भाग कालो हुनुपर्छ है। यदि त्यो कालो छैन, एउटा कालो छ अर्को कालो छैन, सेतो रह्यो भने त्यो चाहिँ नि तपाईँ हामीले डायग्नोसिस गर्न सक्ने, यो चाहिँ नि नर्मल I होइन, यसमा केही भएको छ, यो क्यान्सर पनि हुनसक्छ, यो जन्मजात आउन सक्ने मोतीबिन्दु हुनसक्छ अथवा पर्दाको अरू केही रोगहरू हुनसक्छ भनेर हामीले शङ्का गर्छौँ र उहाँहरूलाई दृष्टि विशेषज्ञ अथवा अस्पतालमा जानको लागि सल्लाह दिने कर्तव्य म यहाँहरूलाई पनि भन्छु। हामी सबैको हो, हामी घरमा बसेर जसले कार्यक्रम हेरिरहेको छौँ हामी सबैको हो। अब आँखाको त्यो क्यान्सर कस्तो हुन्छ भने पर्दाबाट सुरु हुने क्यान्सर, तर बिस्तारै ठुलो भइसकेपछि अनि त्यो सेतो त्यसको रिफ्लेक्सन हिउँबाट टल्केर जसरी हामी सेतो देख्छौँ नि, त्यसको व्हाइट रिफ्लेक्सन नि बाहिरबाट गएको लाइट त्यसमा परेर फेरि रिफ्लेक्सन भएर आउँदाखेरि हामीले अनि त्यो बिचमा सेतो टिका देख्छौँ। त्यो चाहिँ नि प्रायःजसो एक वर्षभन्दा मुनिको बच्चाहरूलाई त्यो देख्यो भने त्यो क्यान्सर हुनसक्छ, एउटा त्यो एलार्म साइन। अब त्यसलाई यतिकै छोड्यो भने त्यो बिस्तारो फैलिँदै जान्छ नि, आँखाको डल्लो बाहिर आउनु थाल्छ। त्यसपछि चाहिँ नि अनि हतार गर्दै आउनुहुन्छ आमा बुवाहरू। यो एकदमै very emotional, very sensitive scenario हुन्छ कि अब आमा बुवाले बच्चाहरूलाई लिएर आउनुहुन्छ, यसमा यस्तो के के भएको छ हेरिदिनुहोस् भन्दाखेरि हामीले भएको कुरा बताउनु पर्यो। अनि बताउने बेलामा अनि सडनली एकदम त्यो ओपिडीको इन्भाइरोमेन्टै चेन्ज हुन्छ, आमा रुन थाल्छ, बाउ सिरियस भएर ढोकातिर बस्छ, अनि अरू मान्छेहरूले बच्चा चाहिँ खेलिरहेको हुन्छ, स्कुल गइरहेको हुन्छ, खाइरहेको हुन्छ है, थाहा हुँदैन, उसले भन्दैन किन अर्को आँखा उसको नर्मल हुन्छ, देखिरहेको हुन्छ।
हजुर।
जबसम्म त्यो ठुलो भएर धेरै दुख्ने अथवा बाहिर निस्किने नभइसकेको हुन्छ तबसम्म उसलाई केही पनि कम्प्लेन पनि हुँदैन। एउटा यो भयो। अर्को क्यान्सर भनेको तपाईँको आँखाको डिलको क्यान्सर र आँखाको बाहिर झिल्ली हुन्छ, कन्जन्टाइभा भन्छौँ हामी, कन्जन्टिभाइटिस भन्ने नाम लिन्छौँ। त्यो आँखाको बाहिरपट्टिको सतहमा रहेको पातलो पारदर्शी झिल्लीको पनि क्यान्सर हुन्छ, जसलाई ग्रुपमा हामी OSSN भन्छौँ। त्यसमा विभिन्न किसिमको डिजिजहरू कम्बाइन गरी बसेका हुन्छौँ। त्यस कारण नानीको छेउमा कुनै डल्ला डुल्लाहरू आएछन्, त्यो बढ्दै आइरहेछन्, त्यसले बिजाउने, रातो हुने, वरिपरि रगतको नसाहरू बढिरहेको छ भने त्यो पनि क्यान्सर हुनसक्छ।
त्यो मासु पलाएको जस्तो।
मासु पलाएको जस्तो, हजुर मासु पलाएको जस्तो, अनि वरिपरि रगतको नसाहरू पलाएर आउँछ, त्यसलाई फिडर्स भन्छ, फिडिङ भेसल्स भन्छ।
हजुर।
तिनीहरू नर्मली हुनु हुँदैन, सामान्य मासुमा हुँदैन, तर क्यान्सरको मासुमा हुन्छ। र अर्को साइज चाँडो चाँडै बढिरहेको छ भने, केही हप्ता अगाडि सानो थियो, अहिले 2-4 हप्ता अथवा 1-2 महिनामा त्यो बढेर आएको छ भने त्यो पनि क्यान्सर हुनसक्छ। हामी त्यसको बायोप्सी गर्छौँ, पुरा काट्छौँ, चिसो सेक्ने विधि हुन्छ, क्रायोथेरापी गर्छौँ, पऱ्यो भने टपिकल केमोथेरापी पनि हुन्छ। केमोथेरापी भन्नाले खालि रगतमै दिनुपर्छ भन्ने पनि हुँदैन, आँखामा झोलको रूपमा पनि केमोथेरापी स्टार्ट गर्छौँ। अर्को हामी धेरै घाममा हिँड्ने मान्छेहरूलाई हुने एउटा क्यान्सर, छालाको क्यान्सर, जुन बढी आँखाको डिलमा हुन्छ, त्यो पनि हुन्छ। तपाईँको आँखाको डिलमा असामान्य मासुको डल्लोहरू आइरहेछ र त्यसलाई चिर्दै फाल्दै गर्दाखेरि पनि दोहोऱ्याइतिर आइरहेछ भने त्यो पनि क्यान्सर हुनसक्छ।
ओके, भनेपछि
हजुर,
हजुर, जस्तै अब यो एकदमै भनौँ न क्यान्सर भन्ने कुरा हामीले थाहा पाइसकेपछि एक किसिमको होइन, अघि डाक्टर सरले भन्नुभएको जस्तो त्यो
धेरैवटा
हो
सानो बच्चा चाहिँ खेलिरहेको हुन्छ होइन, पेरेन्ट्स are emotional, त्यो एउटा पक्कै पनि त्यो सिन इमेजिन गर्दाखेरि पनि अलिकति हामीलाई अलिकति साह्रो पर्छ होइन।
हो हो हो
जस्तै अब डाक्टर साहब, मलाई चाहिँ एउटा सोध्नु मन लागेको, अघि पनि हामीले कुराकानी गरेर थिएन, अफ एयर कुराकानी गरिरहेको थियौँ। जस्तै अब हाम्रो डेली लाइफस्टाइलमा महिला दिदीबहिनीहरूको कुरा गर्नु पर्दाखेरि हामी आँखामा पनि आई मेकअपहरू गर्छौँ होइन। आई मेकअपहरूले हाम्रो भनौँ आई कस्मेटिकहरूले चाहिँ हाम्रो डेली लाइफमा यस्तै आँखाको हेल्थलाई कतिको असर परिरहेको हुन्छ?
हजुर। एउटा त अब त्यो मेकअपहरू कति सेफ छ भन्ने कुराहरू पनि आफ्नो ठाउँमा होला, त्यो मलाई त्यति थाहा भएन। तर कुनै पनि that is chemical नि होइन, त्यो लाउँदाखेरि तपाईँलाई आँखा सुन्निने, चिलाउने, रातो हुन थाल्यो भने that is allergen to you, त्यो एलर्जिक रियाक्सन दिने खालको केमिकल भयो, तपाईँले लाउनुहुन्न।
कस्मेटिक, हजुर।
र अदरवाइज त्यो लगाएर तपाईँलाई सामान्य केही अप्ठ्यारो पार्दैन भने त्यो तपाईँलाई सुट गरेको भनेर भन्छु म।
ओके।
हजुर।
अनि कुन बेला लाउनु हुँदैन भने आँखा जुन बेला रातो हुन्छ, तपाईँलाई दुखिया हुन्छ, अप्ठ्यारो हुन्छ, आँसु आउन थाल्छ, त्यो बेला कन्ट्याक्ट लेन्स लाउनु पनि हामी भन्दैनौँ र कस्मेटिक लाउनु पनि हामी भन्दैनौँ, जबसम्म पूर्ण रूपमा निको हुँदैन है। त यो कन्डिसनमा चाहिँ नि तपाईँले अब मेकअप गर्नु भएन, कन्ट्याक्ट लेन्स लाउनु भएन। र अरू बेलामा चाहिँ नि अब तपाईँ यो सेफली हिँड्नुहुन्छ होइन। अब अहिले त अब धेरै थोरै मेकअप गर्नुपर्ने बाध्यता पनि हुन्छ, त्यो बेलामा चाहिँ नि खासै त्यस्तो फरक नपर्ला।
प्रब्लम हुँदैन। त्यसै गरी अब सानो बच्चाहरूलाई पनि गाजल लगाइदिने चलन छ, अब हाम्रै कल्चरमा पनि त्यो छ होइन।
हो।
त्यसमा आजकल त अब औषधिहरू नेस्पोरिनहरू यो के के मिसाएर पनि लगाइँदो रहेछ कि, त्यो पनि मैले देखेँ हजुर, किनभने त्यसले चाहिँ आँखालाई चाहिँ प्रोटेक्ट गर्छ भनेर।
ए गाजलमा?
तर बच्चाको लागि चाहिँ कतिको सेफ हुन्छ त्यो?
ए
अहिले त अब धेरैजना फ्यामिलीले चाहिँ त्यसलाई मान्नु हुँदैन, गर्नु हुँदैन, बच्चालाई अनसेफ हुन्छ भनेर पनि त्यो प्र्याक्टिस रहेछ, तर धेरैजनाले गर्नु पनि हुन्छ नि त।
हो हो, हामी त्यसरी नै हुर्क्या होला।
के भन्नुहुन्छ यसमा?
मलाई लाग्छ मेरो सानो पुरानो
हो हो,
गाजल
फोटोहरूमा गाजल लगाएको फोटो थियो,
लगाएरै
होममेड, अझै होममेड हुने गर्थ्यो
होममेड
होममेड गाजल,
होइन, हजुरआमाहरूले भनौँ नि,
हजुरआमाले बनाउनु भएको हाँडी ज्वानोको अथवा हाँडीको त्यो पछाडिको त्यो निकालेर गर्नुहुन्छ।
त्यो ज्वानोको गाजलहरू हुन्छ नि।
अब यो कुरामा पनि घरैमा हेर्ने हो भने दुईवटा जेनेरेसन अथवा फर्स्ट जेनेरेसन र थर्ड जेनेरेसनको बिचमा नै अलिकति डिफ्रेन्स आएको देखिन्छ।
हजुर।
अब हजुरआमाहरूले त्यसरी नै हामीले हुर्काउनु भएको र हाम्रो नानीहरूलाई पनि त्यसरी नै उहाँहरूले लाउनु खोज्नुहुन्छ। गाजल लगायो भने आँखा ठुलो हुन्छ, गाजल लगायो भने आँखा स्वास्थ्य हुन्छ, लाउनुपर्छ, तिमीहरूको बाहिरको जस्तो होइन बनाएको लाउनुहुन्छ भन्नुहुन्छ भने अब हामी चाहिँ अब अहिलेको जमाना पहिला पो औषध थिएन, अहिले गाजल किन लाउनु पऱ्यो र यसले खराब गर्न सक्छ, नलाउनुहोस् भनेर, नलगाइदिनुहोस् भनेर हामी भन्न सक्छौँ होइन। तर अब त्यो गाजलको अब डिटेल एनालाइसिस त अब के हो, कतिको त्यो गर्छ भन्ने कुरा त अब त्यो विज्ञहरूले नै भन्ला। तर अहिले पनि गाउँघरमा हेर्ने, तपाईँ बजारतिर गाउँतिरको बजारमा हेर्ने हो भने घाममा बच्चालाई गाजल लगाएर खेलाइरहेको हुन्छ, तेल घसाएर खेलाइरहेको हुन्छ। सायद त्यो त्यसले त्यस्तो नेगेटिभ इम्प्याक्ट पर्दैन होला, अनलेस अब त्यो एडल्टरेटेड अलिकति अब केमिकल्ली नराम्रो खालको भएन भने।
इभन होममेड छ भने पनि त्यो चाहिँ राम्रो इन्ग्रिडियन्ट्सहरूको साथमा, फ्रेस इन्ग्रिडियन्ट्सको साथमा हामीले एकदमै राम्रो तरिकाले सेभ गरेर राखेको छौँ भने चाहिँ एज लङ एज होइन हामीले त्यसरी सेफली राखेका छौँ भने चाहिँ फरक नपार्न सक्छ।
हो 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 हो। तर मिल्छ भने गाजल एभोइड गरिदिँदाखेरि केही फरक पर्दैन, किनभने त्यसको फाइदा कहाँ छ थाहा छैन। अब केही पऱ्यो भने त अहिले त मेडिसिनहरू यति राम्रो मेडिसिनहरू एभाइलेबल छन् होइन, त्यसले मजाले काम पनि गर्छन्।
हजुर, त सानो कन्सर्न चाहिँ जस्तो मेरो के पनि छ भन्दाखेरि नेस्पोरिन मिसाएको पनि देखेँ मैले, तर नेस्पोरिन त अल्टिमेटली त्यो एक्सपायर हुनसक्छ नि त होइन?
मेडिसिन भयो।
त गाजल त हामी लङ टर्मसम्म युज गरेर रहन्छौँ, अब त्यही त्यही उसमा मिक्स गरेर, सो त्यसको चाहिँ के बेफाइदाहरू हुन्छन् कि भन्ने मात्र चाहिँ मेरो कन्सर्न थियो।
ए त्यो मैले नयाँ सुने, तपाईँले मलाई, मैले होइन तपाईँले मलाई यो जानकारी दिनुभयो।
ए हजुर हजुर,
यो चाहिँ कस्तो भने इस्टर्न र वेस्टर्न म्युजिकको फ्युजन भने जस्तै अब गाजल र औषधिको मिक्स गरिकन पेस्ट बनाएर लगाइदिनुहुन्छ।
जस्तै भयो। हजुर।
त्यो गाउँतिर चाहिँ त्यस्तो सुन्थेँ, त्यो औषधिहरू कडा औषधिहरू हुन्छ नि, एन्टिबायोटिक पनि स्टेरोइडहरू पनि ट्याब्लेटहरू बिगारेर पिसेर अनि आएर आयुर्वेदिक मेडिसिन जस्तो बनाएर दिन्छ, अनि जस्तो किसिमको पनि मान्छेहरूलाई चट्ट रोग निको हुने खालको प्र्याक्टिस गर्छ।
हजुर, ओके,
त्यसको माल प्र्याक्टिस भनौँ न त्यसलाई,
हजुर,
हो,
माल प्र्याक्टिसहरू अनअथराइज पर्सनहरूले गरेर आएको छ भन्ने चाहिँ सुनेको थिएँ। अब यो पनि त्यस्तै त्यस्तै भयो होला।
सायद नयाँ कुरा नै होला।
तर नगर्दा राम्रो हुन्छ, नगर्दा त किन नियोस्पोरिन आफै पनि त्यसमा दुईवटा इन्ग्रिडियन्ट हुन्छ।
हजुर,
नियोस्पोरिनले एलर्जी गराउने सम्भावना धेरै भएको औषधिमा पर्छ हाम्रो आँखाको औषधिहरूमा। नियोस्पोरिनको एलर्जी भएर तपाईँको पुरा अनुहारै सुनेर आएर हामीले इमिडिएटली स्टप गरेर स्टेरोइडहरू दिनु परेको केसहरू पनि छन् होइन।
ओके,
तर औषधि भनेको त्यो बेला दिने जुन बेला त्यसलाई चाहिन्छ त्यो बेला काम गर्छ, अन्यथा औषधिको पनि मिसयुज हुन्छ नि त। जे कुरा पनि पछि प्रयोग गर्दाखेरि त्यति इफिसियन्टली काम नगर्ला अथवा अन्यसेसरीली किन गर्ने, म चाहिँ त्यही सल्लाह दिन्छु।
पक्कै पनि।
पक्कै पनि।
हजुर
हजुर, अहिले कार्यक्रममा पालो भएको छ एउटा छोटो ब्रेकमा जाने, हामी फेरि पनि फर्केर आउनेछौँ। कार्यक्रम तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, लरिसा अनि दिपाञ्जलीको साथमा। Will be right back, stay with us.
Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसा अनि दिपाञ्जलीको साथमा र आज हामी कन्भर्सेसनमा छौँ डाक्टर रोहित सैजूसँग। उहाँ हुनुहुन्छ अप्थाल्मोलोजिस्ट र आँखा सम्बन्धित विविध विषयमा हामीले कुरा गऱ्यौँ, समस्याहरूको कुरा गऱ्यौँ भने अब चाहिँ म डाक्टर साहबसँग एउटा प्रश्न सोध्न चाहन्छु। यो आँखाको समस्या चाहिँ वंशाणुगत हुन्छ कि हुँदैन? जस्तै पेरेन्ट्सबाट नै इनहेरिट भएर आउँछ कि यो चाहिँ हामीले पछि हाम्रो इन्भाइरोमेन्टसँग अब खेल्दा खेल्दै जुत्दा जुत्दै यो आउने समस्या हो कि कस्तो हुन्छ होला डाक्टर साहब?
यसमा अलिकति मलाई पनि जोड्न मन लाग्यो होइन, जस्तै वंशानुगत भन्दाखेरि आँखाको मात्रै नभएर अब जस्तै डायबिटिज भयो नि, डायबिटिज पनि अब वंशानुगत हुन्छ, डायबिटिज रोग होइन, र
हजुर
हजुर,
डायबिटिज रोगीहरूले आँखाको बारेमा अब उहाँहरूको आँखामा पनि धेरै समस्याहरू आइरहेको हुन्छ। सो यो कसरी रिलेटेड छ हुन्छ नि, डायबिटिज र आँखाको कुरा भयो, अनि त्यसपछि अब आँखाको रोग चाहिँ अनि वंशानुगत हुन्छ या हुँदैन,
हुन्छ कि हुँदैन भनेर।
हजुर हुन्छ। यो दुइटै
दुइटै
हजुर
प्रश्नको एन्सर एकैचोटि गरौँ।
क्वेसन। हजुर,
हजुर, प्लिज।
आँखाको पनि केही रोगहरू वंशानुगत हुन्छ, हुन्छ कि हुँदैन होइन, हुन्छ।
हजुर।
अनि जस्तै अहिले मैले नाम लिएँ, आँखाको बच्चामा पहिलो दिनदेखि आउन सक्ने क्यान्सर जसलाई रेटिनोब्लास्टोमा भन्छ, रेटिनाको कोषबाट त्यो सुरु हुने, त्यो वंशानुगत हुनसक्छ। फ्यामिलीमा पहिला कुनै आफ्नो एउटा पुस्ताको कोही एकजनालाई छ भने त्यसपछिकोलाई हुने सम्भावना बढी हुन्छ। फ्यामिली हिस्ट्री पोजिटिभ छ भने त्यो हामी खोतल्छौँ धेरै, त्यसको सिब्लिङ्सहरू दिदीबहिनी दाजुभाइहरूलाई त जसरी भए पनि ल्याएर उसको आँखा जचाउनै पर्छ भनेर पहाडमा तराईमा जहाँ भए पनि हामी बोलाएर हेर्छौँ, किनभने एउटालाई भयो भने अर्कोलाई हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै अर्को आएर आँखाको वंशानुगत रोग हुन सक्ने भनेको तपाईँको पर्दाको रोगहरू, आँखाको नसाको रोगहरू र जलबिन्दु पनि वंशानुगत हुनसक्छ। ग्लाउकोमा डायग्नोज फ्यामिलीमा कसैलाई छ, मदर फादरलाई अथवा ग्रान्ड प्यारेन्ट्सहरूलाई छ भने त्यो हामीलाई हुनसक्छ।
हगि। त्यो भएर त्यो छ भने त्यो पोजिटिभ भयो भने उहाँहरूलाई पनि हामी फ्रिक्वेन्टली आँखाको प्रेसर हेर्छौँ अनि त्यहाँबाट भिजुअल फिल्ड भन्ने स्पेसल टेस्ट गरेर हेरिराखेका हुन्छौँ। र वंशाणुगत रोगहरू हुन्छ डेफिनेटली, त तिनीहरूलाई पनि हामीले क्लोज फलोअपमा राख्नुपर्छ। अब त्यसपछि आएर तपाईँको प्रश्न,
हजुर।
मैले अघि भने नि हरेक फ्यामिलीमा डायबिटिज नभएको हामी अर्बन एरियामा बस्ने त फ्यामिली नै छैन जस्तो लाग्छ। प्रायःले म यसो हेर्छु, एकजना डायबिटिक अर्को प्री डायबिटिक, डक्टरले होस गर्नु है, 10 किलो वेट घटाउनु अथवा यति घन्टा हिँड्नु भनेर भनिसकेको छ मलाई, अब सुगर चाहिँ बढाएको छैन बढ्नेवाला छ भनेर भनिसकेको हुन्छ। अब यो कस्तो भने यसलाई पनि त्यही हो, हामीले प्रोटेक्सन कसरी गर्ने, प्रिभेन्सन कसरी लिने भन्दाखेरि हामीले लाइफस्टाइल चेन्ज गर्ने। हामी अलिक बढी लग्जरियस भयौँ अहिले। पहिला हामी स्कुल पढ्दा कति हिँड्थ्यौँ, कलेज पढ्दासम्म कति हिँड्थ्यौँ, साइकल चढ्छौँ। अहिले हिँड्ने भनेको हामीले एउटा चाहिँ छुट्टै प्रोफेसनै गरे जस्तो कि छुट्टै आफ्नो भनौँ न अफिस गएपछि गर्नुपर्ने काम, घर बस्ने गर्नुपर्ने काम भनेर छुट्याएर यहाँदेखि यहाँसम्म हिँड्नै पऱ्यो, किन समय छैन, मिलाउनु पऱ्यो। अर्को कुरा खानपानको कुराहरूमा ध्यान दिनु पऱ्यो होइन। तपाईँको अब चिल्लो भयो, त्यहाँबाट आएर मैदा गुलियो यिनीहरू नखानु भनेर डायबिटिजलाई भनिरहेको हुन्छन् र अनि ब्लडको सुगरको लेभलहरू कन्ट्रोलमा राखिसक्नु पऱ्यो। एकदम कन्ट्रोल डायबिटिक अथवा ब्लड सुगर कन्ट्रोल भएको मान्छे र आफ्नो लाइफलाई एकदम कन्सियसली उसले ब्यालेन्समा राखेको मान्छेको आँखा हामीले 20 वर्ष 30 वर्ष पछाडि पनि हेरेका छौँ, तपाईँको र मेरोभन्दा केही फरकै छैन। सो इम्प्रेसिङ भन्छ मलाई 30 वर्षदेखि डायबिटिज छ तर I'm okay, तर म आउँछु 6 महिना 1 वर्षमा रेगुलर चेक गरेर आउँछु, पटक्कै डायबिटिज चेन्जेसहरू हुँदैन। तर त्यस्तै गरिकन अर्को रूपको मान्छेहरू भर्खरै डायबिटिज थाहा भएको हो, 6 महिना मात्र भयो, पोहोर अलिअलि थियो भन्थ्यो, अलिअलि बढ्यो भनेर अलि औषधि हाल्न थालेको छ, सुई लाउन थालेको छ भनेर भन्छु। आँखा हेर्दाखेरि एकदम डरलाग्दो, रगतै रगत ताम्मे हुन्छ तपाईँको, असामान्य रगतको नसाहरू फुटिरहेको हुन्छ, त्यहाँ सेतो स्पट्सहरू हुन्छ, एक्जुडेट्स भन्नेहरू हुन्छ भने सिभियर टाइपको डायबिटिक रेटिनोप्याथी अथवा डायबिटिक I चेन्जेसहरू आइसकेको हुन्छ। त्यो के भने नेग्लिजेन्स, सुगर छ भने डक्टरले भन्दै गर्छ अब बाँचुन्जेल खाने त हो भनेर नेग्लिजेन्स गर्यो भने त त्यो चाहिँ एउटा एक्युट किसिमको क्राइसिस आयो नि त। मेरै आफ्नो एकजना गुरुको मलाई दुःख लाग्छ, यस्तो सिभियर डायबिटिक रेटिनोप्याथी भएर आउनुभएको, म कहाँ क्लिनिकमा आउँदाखेरि छामछाम छुमछु गरेर आउनुभयो, हामी उहाँको नामबाट डराउँथेँ, अहिले उहाँ जीवनदेखि डराइराख्नु भएको छ। अब के हो कस्तो हो, किनभने पछि बिग्रिएपछि धेरै गर्ने ठाउँ नै रहँदैन। त्यही भएर हामीलाई त्यो रोगको सचेतना हुनु पऱ्यो नि, सेन्सिटिभिटी अफ that disease र त्यसको एम्प्लिच्युड, त्यसको सिक्युले भोलि हामीले अनकन्ट्रोल लाइफस्टाइलमा के हुनसक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र डायबिटिज भइसकेपछि खत्तम भयो सिद्धियो म भन्ने चाहिँ होइन है। म त भन्छु डायबिटिज भएपछि तपाईँ सुरु भयो, तपाईँले अब रियल लाइफ तपाईँको आजबाट सुरु हुन्छ, जबदेखि तपाईँले डायबिटिज भनेर डायग्नोज गर्नुभयो। तपाईँ यति घन्टा हिँड्ने, यति बजी उठ्ने, यो यो खाने, यो यो फाइदाजनक हुन्छ, यो फाइदाजनक हुँदैन, र तपाईँले रेगुलर यो यो मान्छेलाई भेट्ने, किडनी डक्टरलाई भेट्ने, हार्टको डक्टरलाई भेट्ने, आईको डक्टरलाई भेट्ने, साथसाथै आफ्नो इन्डोक्रिनोलोजी डायबिटिज डक्टरलाई भेट्ने, क्यालेन्डरमा चिनो लगाइदिनुहोस्। लाउँछ मान्छेहरूले। स्पेसली म त बच्चाहरूदेखि एकदम इम्प्रेस छौँ। आमाहरू बिजी हुन्छ, बाबुलाई ल तिम्रो अर्को चस्मा जाँच्ने मसित भेट्ने चाहिँ 6 महिनापछि, आज ज्यान भयो भने तिमी जुलाईमा आउने है भनेर जुलाईमा गएर ठ्याक्कै उसले चिनो लाउँछ र अनि मदरलाई उसले रिमाइन्ड दिन्छ अनि भन्छ 6 महिनापछि त आज आउने दिन रहेछ, बच्चाले हिजो बेलुका मलाई भने आएँ डाक्टर साहब, मलाई कस्तो खुसी लाग्छ कि यो हो हामीले खोजेको।
हजुर।
हजुर।
त्यसकारण डायबिटिजको उपाय छ भने जस्तै डायबिटिज रेटिनोप्याथीको पनि उपाय छ, तर सुगर, प्रेसर यिनीहरू फेरि एकदम परिपूरक दाजुभाइ जस्तो, एउटा आउँछ त्यसपछि अनि अर्को आउँछ, त्यसपछि कोलेस्ट्रोल बढ्छ, यिनीहरू सबै यो लाइफस्टाइलसँग रिलेटेड भएको हुनाले सुगर देखिन्छ, त्यसपछि केही वर्षपछि प्रेसर देखिन्छ, अनि लिपिड तपाईँको फ्लक्चुएट भइरहेको हुन्छ।
सबै सबै चिज चाहिँ एकअर्कासँग इन्टर रिलेटेड छ
इन्टररिलेटेड छ
हो,
भनौँ न।
पक्कै पनि।
इन्टररिलेटेड छ।
हजुर।
तर यो सबै इन्टररिलेटेड के हुन्छ भने त्यो हाम्रो एक्टिभिटिजमै छ के, हाम्रो एक्टिभिटिज।
हजुर।
अब आजभोलि हामी सबैलाई थाहा छ नि, हामी फिजिकल काम एकदमै कम गर्छौँ, फेसनको रूपमा गर्छौँ होइन, अनि मेन्टल काम चाहिँ आफ्नो क्यापेसिटीभन्दा बढी गर्छौँ। त्यो पनि ल्याएको छ, पढाइ पनि छ, काम पनि गरिरहेको छ, प्रोजेक्ट पनि गरिरहेको छ, यो पनि गरिरहेको छ। यो सबै कुराले गर्दाखेरि नि हाम्रो नयाँ किसिमको रोगहरू आयो।
ओके, त के भन्दै हुनुहुन्थ्यो?
ओके।
वेल, मलाई सोध्न मन लाग्यो, जस्तै आफ्नो आँखाको एक्जामिनेसन आफैले चाहिँ कसरी गर्ने, जस्तै मेरो आँखा स्वस्थ छ कि छैन भनेर मैले सामान्य रूपमा चाहिँ कसरी थाहा पाउन सक्छु त? जस्तै अब यहाँले अघि नै भन्नुभयो आँखाबाट निरन्तर पानी बगिरहन्छ भन्नुभयो वा आँखा चिलाइरहन्छ, त्यो अब तुरुन्तै डक्टरकोमा गइहाल्न पनि उहाँ सकिरहनु हुँदैन होला वा कुनै कारणवश भने चाहिँ मेरो आँखा स्वस्थ छैन होइन, म इमर्जेन्सीमा वा म कुनै केसमा चाहिँ मैले जानै पर्छ भनेर चाहिँ आफूले चाहिँ कसरी एक्जामिन गर्ने त?
हो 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 हस्। यसमा अब आफूलाई आँखाको असामान्य किसिमको लक्षणहरू आफूलाई फिल हुन्छ नि, आँखा रातो हुनु, बिहान उठ्दा कचेरा लाग्नु अथवा पानी बग्नु, उज्यालोमा हेर्न गाह्रो हुनु, बिजाइरहनु, पोलिरहनु, सहिलोसँग दृष्टि राम्रोसित नदेख्नु, यी सबै कुराहरू तपाईँको एकदम थ्रेटिन गरेको छ, तपाईँ चाहिँ नर्मलमा हुनुहुन्न भनेर।
हजुर।
तर इमिडिएटली दौडिहाल्नुपर्ने कन्डिसन नहुनसक्छ, अनलेस तपाईँको दृष्टि नै कम भयो भने, तपाईँ उज्यालोमा हेर्न धेरै गाह्रो भयो भने, आँखा खोल्नै गाह्रो भयो भने त्यो बेला त अब डेफिनेटली जानु पऱ्यो उपचारको लागि। अदरवाइज अलिक बिजाएको छ, अप्ठ्यारो छ भने तपाईँ सफा पानीले आँखा पखाल्नुहोस्। सफा पानी भनेको के भन्दाखेरि खाने पानी, हाम्रो सबभन्दा घरमा खाने पानी हामी सबभन्दा सफा मानेर खान्छौँ भने तपाईँको ड्रिङ्किङ वाटरले स्प्ल्यास भनेर नगर्ने, तर वास गर्न मिल्छ, स्प्ल्यास गर्न मिल्दैन। गर्ने तपाईँले फिल गर्नुहोस्, तपाईँलाई सजिलो भएको छ भने। अनि अहिले इजिली तपाईँले विदाउट प्रेसक्रिप्सन तपाईँले पाउन सक्ने मेडिसिनहरू, लुब्रिकेटिङ ड्रप्सहरू पाइन्छ, त्यो लगाएर हेर्नुहोस्, त्यसले तपाईँलाई सजिलो सन्चो भयो भने त त्यति आत्तिनु पर्दैन। अदरवाइज त्यो गरेर पनि भएन, बढ्दै गयो भने चाहिँ ढिलो गर्नु हुँदैन है। अब अहिले पल्युसनको यस्तो छ, तपाईँको गाडी पावर जेनेरेटरहरूबाट होइन, सडकमा यस्तो ठाउँबाट हामी गुज्रिरहनुपर्छ, बाइकमा हिँड्नुपर्छ अथवा पैदल हिँड्नुपर्छ। यी ठाउँहरूमा पनि जाने बेला तपाईँले त्यही हो, फर्केर आइसकेपछि एकचोटि नियमित रूपमा आँखा पखाल्नुहोस् अथवा मुख धुनुहोस् र तपाईँले आफूलाई सन्चो अनुभव गर्नुहोला।
हजुर।
हजुर
ओके, सो डाक्टर साहब, अहिलेको हाम्रो कन्टेक्समा भन्नुपर्दाखेरि साना सानो बालबच्चाहरू होइन, चाहिँ वर्किङ वुमेन, वर्किङ मदरहरू हुनुहुन्छ, घरमा पनि कतिपय बिजी आमाहरू हुनुहुन्छ र कहिलेकाहीँ सानो 7-8 महिनादेखि अब अलिकति बस्न थालिसकेपछि हामी चाहिँ राखेर मोबाइल अथवा ट्याब दिएर अलिकति आफ्नो काममा हामी अक्युपाइड हुन्छौँ होइन।
हो।
वा खुवाउँदा होस् होइन।
सो हामीलाई थाहा छ कि त्यो खास राम्रो कुरा होइन भनेर, बट कहिलेकाहीँ अप्सनै हुँदैन, केही समयको लागि हामीले दिनुपर्ने अवस्था पनि हुन्छ। र यस्तो बेलामा चाहिँ हामीले के कस्तो कुराहरूमा ध्यान दिएर चाहिँ बच्चालाई हामीले ट्याब अथवा मोबाइल दिन सक्छौँ, के छ त्यसमा हामीले केही प्रिकसन्सहरू लिन सक्छौँ सुरुमा, मतलब अथवा त्यो हेरिसकेपछि बच्चालाई गराउने आइज एक्सर्साइजहरू केही छ त्यस्तो?
त्यस्तोमा त्यति जोड दिनु नपर्ला कि जस्तो लाग्छ मलाई। अब बच्चाहरू लिएर आउँदाखेरि नि अब हामीले हेर्नु खोज्दा बच्चाले कोअपरेट गरेन भने हामीले ब्यागबाट निकालेर ल ल मोबाइल तिम्रो के के मिकी माउस आदि भनेर दिनुहुन्छ नि, बच्चा तुरन्त एट्र्याक्ट भइहाल्छ।
हजुर।
उसलाई एक किसिमको त्यहाँ डिस्ट्र्याक्ट गर्ने अथवा एट्र्याक्ट गर्ने एउटा मोडको रूपमा लिइरहेको छ त्यसलाई। अब धेरै लामो समयसम्म त्यसलाई नचलाउँदा राम्रो हुन्छ होला, किनभने उसले कति चल्छ कति खेल्छ भन्ने कुराहरू। तर त्यसको एउटा फाइदा पनि छ है। जस्तै तपाईँको एउटा लेजी I भन्ने कन्डिसन हुन्छ, जुनमा आँखाको संरचनाहरू एकदम दुरुस्त हुन्छ, तर त्यसले फङ्सन गरिरहेको हुँदैन, त्यसको क्रियाशील हुँदैन त्यो आँखा। त्यस्तो बेलामा हामीले एउटा आँखा बन्द गराउँछौँ, जुन राम्रो सधैँ आँखा छ त्यसलाई बन्द गराएर कमजोर आँखालाई हामी बढी एक्टिभेट गराउँछौँ। भनेको पहिला त के भन्थ्यो भने उसलाई मन परेको लुगा देखाउनुहोस्, उसलाई मनपर्ने खाना देखाउनुहोस्, चक्लेट देखाउनुहोस्, खेलौना देखाउनुहोस्, जसले गर्दा उसले बढी से बढी त्यो आँखाबाट हेरोस् भनेर भन्छु। अब त सजिलो के छ भने मोबाइल हातमा दिइदिन्छु, उसले दिनभरि त्यही आँखाबाट हेरिरहेको छ हगि।
हजुर।
त्यो के उसले त्यो एक्टिभेट गर्नु पऱ्यो, त्यो चस्मा लगाएर उसले हेर्नु पऱ्यो धेरै कुराहरू, रङ्गीचङ्गी चिजहरू भनेर भन्दा त्यो मोबाइलले चाहिँ धेरै हेल्प गर्दो रहेछ। तर त्यसको पनि लिमिटेसन हुन्छ, अब 3 घन्टा 4 घन्टासम्म ओके, तर होल डे त आँखा थाक्ने कुराहरू त छँदैछ नि होइन।
ओके। धेरैजना पेरेन्ट्सको कन्सर्न अर्को चाहिँ के पनि हुँदो रहेछ भने यो आँखा स्क्विन्टेड आइज भन्छ नि, क्रस्ड I, त्यो पनि हुन्छ।
हो
अब त्यसको लागि एक्सर्साइजहरू हुँदो रहेछ वा आत्तिनु पर्दैन भनेर चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त?
हो, होइन आत्तिनु पर्दैन डेफिनेटली। अब त्यो कति मान्छेले त गुड लक साइन पनि भन्दो रहेछ, सर्जरी गर्न मिल्छ गर्नुहोस् भनेर भन्दा पनि गर्नुहुन्न, किनभने यो मलाई यसले मलाई गुड गरिरहेछ, मेरो पुरा म जन्मेदेखि मेरो घरमा उन्नति भइरहेछ अरे, मलाई पनि यसले के हार्म गरेको छैन भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
गर्न मिल्छ। एक्सर्साइजबाट पनि कति कुरा करेक्सन हुन्छ, माइल्ड टाइपको कति स्पेक्ट्याकलले करेक्सन गर्छ तपाईँको, तर एकदमै अलिकति बढी नै डेभिएसन भएको आइज छ भने सर्जरीले पनि राम्रै करेक्सन हुन्छ।
ओके।
सो त्यति ठुलो प्रब्लम चाहिँ होइन, स्क्विन्टेड आईहरूलाई राम्ररी ट्रिट गर्न सकिन्छ। It is treatable, treatable भन्दा क्युरेबल भनौँ न एक किसिमले।
ओके, सो डाक्टर साहब, we have almost come to the end होइन, अब जाने बेला पनि भइसकेको छ, कार्यक्रम पनि सकिन लागिसकेको छ।
हजुर,
लास्ट क्वेसन चाहिँ जस्तै हामीले आँखाको अब भनौँ न सामान्य तरिकाबाट भन्नुपर्दाखेरि हाम्रो डेली लाइफस्टाइलमा हामीले आफ्नो आँखाको प्रोटेक्सन होइन कसरी गर्न सक्छौँ, बच्चादेखि लिएर इभन वृद्धसम्मको लागि होइन, जेनरल इन बेसिक के कुरा नर्मल्ली विचार गरे पुग्छ जस्तो लाग्छ हजुरलाई?
वृद्धसम्म।
हामीले एक्जाजरेट गर्नु भएन आफ्नो आइजको कन्डिसनहरूमा। लाइक तपाईँको आँखा पोल्यो भन्दै कन्ट्याक्ट लेन्स लगाएको छ भने त्यसमा मिच्न मार्नु हुँदैन। जति तपाईँ रब गर्नुहुन्छ आनन्द त आउला, सजिलो फिल गर्नुहोला, त्यसले ड्यामेज बढी गर्छ। त्यो भएको हुनाले अघि भने जस्तै सफा गर्न मिल्छ, यस्तो हल्का पुस्न मिल्छ, तर त्योभन्दा बढी डेप्थमा जानु हुँदैन। आँखा अरू अङ्गभन्दा बढी नै संवेदनशील अङ्ग हो। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, आँखा कति संवेदनशील छ भने हाम्रो छालाभन्दा आँखाको नानी 300 गुणा संवेदनशील छ सेन्सको हिसाबले।
टचको हिसाबले यहाँ छुँदाखेरि र यहाँ छुँदाखेरि 300 टाइम्स होइन, र त्यसको फङ्सन पनि त्यति नै इम्पोर्टेन्ट छ है, भेरी डेलिसियस। अनि अर्को कुरा हामी हाम्रो स्वास्थ्यप्रति सचेत हुने र नियमित रूपमा आफ्नो विज्ञहरूलाई भेट्ने, सम्बन्धित रोगको विज्ञहरूलाई भेट्ने र आफूले जानेको कुरा, आफूले जानेको पोजिटिभ कुरा, आफूले राम्ररी थाहा पाएको कुरा चाहिँ हामीले डिसिमिनेट गर्ने, हाम्रो फ्यामिली फ्रेन्ड्स मेम्बरहरूलाई डिसिमिनेट गर्ने। यो चाहिँ नि उपचार गर्ने काम हाम्रो जिम्मा, तर तपाईँले जानेको राम्रो कुरा होइन, कहाँ जानुपर्छ, के गर्नुपर्छ, के हुन सक्ला भन्ने कुराहरू आफ्नो साथीभाइ र परिवारले भन्ने कुरा चाहिँ यहाँहरूको जिम्मा, घरैमा बसेर हामीलाई हेरिराख्नु भएको श्रोताहरूलाई जिम्मा दिन्छु भयो।
हजुर, जस्तै अब सबै लाइफस्टाइलमा सबै कुरा गर्दाखेरि अब इभन फुडहरूको पनि कुरा आउँछ होइन, खानपिनमा पनि उत्तिकै हामीले ध्यान दिनु पर्यो।
हजुर,
जस्तै हरियो सागसब्जी, पहेँलो फलफुलहरू आँखाको लागि चाहिँ राम्रो हुन्छ।
हो हो हो, स्पेसली यो बच्चाहरूलाई सोध्छु, उसले साग खाँदैन भनेर भन्छन्, तिमीले के के खानुपर्छ आँखा बलियो गर्नु त?
भिटामिन ए होइन? हजुर।
फर्सी खानुपर्छ, आँप खानुपर्छ, गाजर खानुपर्छ, अनि केरा खानुपर्छ, अनि हरियो सागपात खानुपर्छ। खान्छौ भन्दा खान्छ नि खाँदैन। They all know that but they don't do.
हजुर,
यस्तो छ। तर अहिले आजभोलि त अब त्यो माल नरिस भएर तपाईँको आँखाको रोग आउनेहरू समस्या त्यस्तो छैन, गाउँमा अलिअलि होला, तर किनभने अलिकति न्युट्रिसनल स्ट्याटसहरू त राम्रो भइसकेको छ, एजुकेटेड पनि भइसकेको छ, एभाइलेबल भएको छ।
हजुर, अलिकति लेभल, हजुर, मान्छेहरू अलिकति एजुकेटेड पनि भइसकेका छन् होइन। So Larissa, we have almost come to the end होइन।
yes.
आज डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो र यति धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो हजुरले होइन।
हजुर।
सो आँखाको बारेमा जति पनि क्वारिजहरू, नर्मल जेनरल क्वारिजहरू थियो, त्यो पक्कै पनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ फाइदाजनक हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ।
र यो थ्योरीमा मात्रै सीमित नहोस् होइन, यसलाई प्र्याक्टिस पनि गरौँ, प्र्याक्टिकली हामी अप्लाई पनि गरौँ होइन। डाक्टर साहबले जे जे कुरा हामी समक्ष राख्नुभयो त्यसलाई चाहिँ हामीले अप्लाई गऱ्यौँ भने धेरै हदसम्ममा धेरै समस्याबाट जोगिन चाहिँ हामीलाई मद्दत पनि पुऱ्याउँछ भन्ने यो विश्वासको साथसाथै आजको यस कार्यक्रमबाट म लरिसा।
अनि म दिपाञ्जली बिदा माग्छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई, नमस्ते एन्ड टेक केयर।